को बाटो आएको थियो भने अहिले हामी यता खैरेनीको बाटो आएको थियो भने अहिले हामी चाहिँ नि मुगलिनको कुरिनटारको बाटो झर्दैछ। यहाँबाट चाहिँ नि कुरिनटार निस्किन्छ अरे यो बाटो चाहिँ नि। हेरौँ न कस्तो रहेछ बाटो, हेर्दै जाऊँ, नयाँ नयाँ ठाउँ हेरेर जाने होइन।
साथीहरू, अनि हामी चाहिँ गएको जाँदैछौँ।
गैँडाकोट जाँदैछ मुगलिनको बाटो के कुरिनटारको बाटो निस्किएर होइन होइन।
ल रमेश बोल, ल बोल।
अनि हामी चाहिँ मन्दिरबाट फर्केर गएर जाँदैछौँ।
अनि
अनि गएपछि
के गर्ने?
त्यो बाबाले किनिदिएको खेलाउने खेल्ने हो, खाँदै त्यो ठुलो। अनि फेरि खाएपछि खेलेर बस्ने हो।
बाटो राम्रो रहेछ।
अनि यताको बाटो चाहिँ अलिकति राम्रो, यताको बाटो चाहिँ राम्रो रहेछ, अलि ढुङ्गा चाहिँ छ, तर बाटो चाहिँ अलि राम्रो छैन, फेरि लड्छ,
हो, बिस्तारै जानुपर्छ होइन।
फेरि बिस्तारै जानुपर्छ, फेरि अनि बेसरी गयो भने लड्छ, अनि ढुङ्गाले फेरि ढुङ्गा उफ्रिन्छ, अनि उम्रिएर फेरि बस्छ, नाक दुख्छ।
प्रियांशको भ्लग पनि सक्यो। अब यताको बाटो नि ठिकै रहेछ, उताको भन्दा अलिकति राम्रो राम्रो जस्तै जस्तै लाख। तलतिर कस्तो छ हेरौँ न। अब अफरोडको बाटो यस्तै त हो नि, अनि भने जस्तो त कहाँ हुन्छ र चिल्लो त। तर बाटो चाहिँ नि यो बाटो अलि छोटो छ अरे मुगलिन निस्किनेको लागि यता खैरेनीटारभन्दा यो कुरिनटारको बाटो अलिक नजिक छ अरे। यहाँबाट गएर त अलि तल पुगेपछि त्यो खोलाबाट त्रिशुलीबाट चाहिँ नि झोलुङ्गे पुलबाट तर्नुपर्छ क्या। त्यही भएर आए त नि उस्तो उस्तो हो क्या हो, ढुङ्गा त यार दुखायो यार।
अनि बाबाले चाहिँ बाटोमा कुदाउनुहुन्छ, उहाँले कुदाउनुहुन्छ, बिस्तारै चलाउनुहुन्छ, अनि फेरि मम्मीले बच्चाहरू कुदाउनुहुन्छ।
हामी चाहिँ नि नकुदाएर अफ गरेर जाने तलतिर हो होइन इलाका। हामी यतापट्टिको बाटो झर्दा चाहिँ नि पुरै केबुल कार पनि झरिराखेको छ।
केबुल कार देखाउ के
केबुल कारको फेट यतापट्टि उतापट्टि गर्दै जाने।
होइन, पहिला यस्तो हो के, हामी बिहान चाहिँ उताको बाटो आएको, अहिले चाहिँ यता केबुल कार मुनि मुनिको बाटो आएको हो के। हामी छुट्टै छुट्टै घुमेको। ऊ हेर, ऊ माथि केबुल कार। कुन बडी? तले बडी? तले बडी 140।
है केबुल कारको मुनि मुनि हामी माथि माथि केबुल कार ए अड्केर बस्यो क्या।
140 हुन्छ।
केबुल कार त अड्क्यो त,
रोक्यो रोक्यो,
केबुल कार रोक्यो।
ऊ रोकेर बस्यो, केबुल कार रोक्यो रोक्यो रोक्यो। सेतो सेतो म ओ पेटु हेर्दा केबुल कार हेर्दा आई प्रिया। अब म यसरी ओर्लिने।
मनकामनाको दर्शन गरेर फर्क्यो। ओए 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 बाटो छ तिर म बोल्यो यहाँ।
ल ल ल।
बाटो फेरि बन्द छ क्या यहाँ। यता नि बाटो बनाउँदै रहेछ, कस्तो छ है त, जान सक्छ सक्दैन। यता। तर बाटो बनाउँदै रहेछ यता नि, बिजोक रहेछ, ठाडै रहेछ यता नि बाटो त यहाँ। यिना भर्मी कुर्के डाले क्या,
हाँ?
यिना डाँडा यहाँ भर्मी डाल्यो कुर्के, केबल कारण ढुङ्गा ल्याउँ। यत्रो ओह्रालो बाटो झरेर हामी चाहिँ नि कुरिनटारको फेदीमा आइसकेको छ। अब कुरिनटारबाट झोलुङ्गे पुल तरेर पारी जाने हो, त्यसपछि हाइवे आइहाल्छ, त्यसपछि रन्केर जाने हो। बाटो चाहिँ नि अलि डेन्जर छ क्या, डेन्जर। त्यो बाटो चाहिँ बनाउन लागेको छ अलिअलि, चटक्कै लगाएर पिच बनाउनु पर्ने, यिनीहरू ढलान हान्नु पर्ने। मनकामना जाने जस्तो बाटो नि, फेरि केबल कार चल्दैन भनेर होला सायद। केटीहरूले यार बाटै बनाएकै छैन, बिजोक छ बिजोक। त्यो त ब्रेकै लाग्दैन, ओह्रालो धेरै झरेर ब्रेक हानेर चाहिँ यस्तो नै हुन्छ क्या, त्यही भएर केयरफुल हुनुपर्छ। यो कुरिनटारको पुल आयो, अब ए झोलुङ्गे पुलबाट सरै पारी जाने। ए नाको कुदीमा आयो डेम खाङ्का, कस्तो मासी खेलेर सेतो लामले
आइया।
हैट पुल नि बाङ्गो बाङ्गो छ क्या यार। सोधेर मलाई बाइक र यार, आया पुललाई बाङ्गेले छ क्या यार, पुल न बाङ्गेले क्या। ए ल्याकअप छामी छ क्या पुल न। ए च्याउसी आयो। त्यो फराकिलोले सजिलो खान्छ रे पुल। बिजोक रमाइलो रहेछ है पुल पनि बाङ्गो बाङ्गो के, पित्रो पढेको र मिना आयो कस्तो हालेर ले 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 फेरि ढुकुर पढ्यो।
आइया।
साले गएर पड्डेरमा पड्डेमा बाइक लामो लामो खेर।
बाटो बिजोग रमाइलो रहेछ यताबाट। अफरोड बाटो जता पनि त्यस्तै हो। यस्तो अब पिचमा जस्तो कहाँ हुन्छ र है, यहीँबाट हो। ल कुरिनटार पनि आइयो। अब स्लो मौसमले दौडिने हो। धेरै जताबाट आयो नि उस्तै हो बाटो त बिजोग। अब यिनीहरूसँग चम्किने हो क्या, कस्तो गर्ने रहेछ। आउँछन् पछि पछि आउँदैछन्, यिनीहरू रन्क्यो भने सँगसँगै रन्काइदिने हामी पनि कुन हामी पनि के कम होइन, तिनीहरू सँगसँगै हिँडिदिने हो क्या। पछि पछि होइन, एकजना अगाडि हिँडेर पछि पछि हामी पनि पछि पछि जाने हो। आएको पछि पछि मुला है ठुलो गयो है त। त्यस्तो पछि पछि BMW हो क्या हो के हो, के कम हाम्रो पनि यार के सोचे एडभेन्चर बाइक लियो भनेर सुन्किन्छ, हामी सिङ डबल भयो भने सुन्किन्छ कि के। अझै पछाडि छ के तिन चारजना यिनीहरूको ग्रुप, 5-6 जनाको ग्रुप छ। हामी पनि के कम, हामी पनि के कम कि छोरा। कहाँ गयो अरू यार, हरायो त मुद्दारहरू त। ए दुईजना मात्रै रहेछ क्या चम्किने मुद्दारहरू। ए आयो त एउटा फेरि। के हो मायाकुरेको साइड लाइट मात्रै बोलेको छ है, बत्ती बलेको। कस्तो खाले बाइक हो यो? यो विदेशी टुरिस्ट हो कि नेपाली टुरिस्ट हो, पुरै सेफ्टी छ नि त मुद्दारहरू त अगाडिपट्टि आइरहेको छ अझै। ए विदेशी टुरिस्टसँग हामी पनि दौडिनु पर्छ क्या, यस्तरी मायाकुरे सँगसँगै हिँडिहालिदिन्छ हाम्रो पनि। यो हो नि त पारा होइन, त्यसरी हिँड्नु मजा हुन्छ नि त। यिनीहरू सँगसँगै हिँड्नु भने बुलेट हो क्या मायाको यस्तो त होइन, हिमालय रहेछ।